ल
धेरै पापा लिएर आइदेऊ ल,
हस् हस् ल ल साथीहरू, हामी चाहिँ जाँदैछौँ।
यसलाई डोजर लिएर आइदिनु ल।
ल ल ल, अब हेर्नु न, जहिले पनि उल्टो उल्टो हुन्छ नि, किन भन्दाखेरि सहकारीको मान्छेलाई हामीले कुराउने होइन नि त। 11 बजीदेखि 10 बजीदेखि कुरेर बसेर अफिसमा। अब यहाँ भाइ उठेको हुन्छ, उठाउँदा अलि रेडी हुँदाखेरि टाइम लाग्यो कि, नत्र अघि गइसक्थ्यो। ठिकै छ, कहिलेकाहीँ यस्तै हो। अब हामीले कुर्नुपर्ने ठाउँमा हामीले चाहिँ कुराइदियो है। नेपाली टाइम यस्तै हो, के गर्ने अब हेर्नु न, रेडी हुनलाई टाइम लाग्यो, अरू भने त्यस्तै हो। अब ढिलो उठ्दाखेरि त्यस्तै हुँदो रहेछ कहिलेकाहीँ है। ल अब हामी गयौँ, सहकारीको मान्छे के भन्छ हेरौँ न। अनि गाडी पनि हेर्नुपर्छ। 35-36 लाख माग्ने भन्ने कुराहरू भएछ। 35 लाख चाहिँ गाडीको मूल्य भयो, अनि 1 लाख चाहिँ ऊ खान्छ कि जस्तो लाग्छ कि के अरे सेवा शुल्क, त्यही भएर 36 लाख चाहिन्छ कि जस्तो लाग्छ। हेरौँ न, उहाँ गएर कुरा गरौँ के भन्छ। किनभने ल साथीहरू, हामी चाहिँ के भयो भन्दाखेरि अब हाकिम जसरी आयौँ, अनि त्यही भएर उहाँ चाहिँ उता गाडी बनाउनु गएको छ अरे कालीमाटीतिर। अब हामी कालीमाटी जाँदैछ है, त्यही भएर बोलाएको समयमा आउनुपर्छ क्या। अब हाकिम जस्तो हिरो जस्तो आएर त कहाँ पाउँछ, आफूलाई पैसा चाहिने अनि आफै ढिलो आउने गऱ्यो भने त त्यस्तै हो। ल साथीहरू, हामी चाहिँ घर फर्क्यौँ है। अनि गाडी चाहिँ अस्ति नै हेर्नु पर्ने रहेछ, हाम्रो मिस्टेक भयो। हुन त मेरो धेरै मिस्टेक भएको छ है साथीहरू, किन भन्दाखेरि मैले हाम्रो मामाको साथीलाई अस्ति नै बिर्सेँ, मामा भेनाजुको पनि साथी हो, उहाँले चाहिँ अहिले मैले कुरा गर्दाखेरि, मैले सहकारीकोमा कुरा गर्दाखेरि अस्ति 25-20 लाख 20-22 लाख दिन्छु भनेको थियो। अनि त्यतिखेर मलाई गाडी किन्ने मन लागेको थिएन। अहिले फेरि यहाँ मामासँग कुरा गरेको, मामा भन्नाले मामा पर्ने, अब मामै त होइन आफ्नो, उहाँहरू मामाको साथी, भेनाजुको साथी, अब मम्मीहरूले सबैले चिन्नुहुन्छ है। उहाँले चाहिँ के सुझाव दिनुभयो भने, तिमीलाई म पैसा जति चाहियो भने दिन्छु, 50 लाख चाहियो, 1 करोड चाहियो, जतिसुकै लग, मतलब भएन, तर तिमीले चाहिँ तिर्न सक्ने क्षमता हुनु पऱ्यो, तिमी तिर्न सक्छौ कि सक्दैनौ भन भन्यो नि। अनि मैले चाहिँ उहाँलाई सोधेँ कति हाल्ने त महिनामा भनेको, अब 24को गाडीले पनि 1 लाख हाल, 25को गाडीले पनि 1 लाख हाल, तिमीले जति भन्यो म त्यति नै दिन्छु भनेर पठाउनु भएको छ। गएर गाडी हेर भन्यो, अनि हामी आयौँ है। अब मलाई लाग्छ सक्छु जस्तो लाग्छ 1 लाख चाहिँ, किन भन्दाखेरि अब 1500-1200को त तेलै हाल्छ हामीले, त्यो पैसाले चाहिँ हामी भनौँ न 40,000 भनौँ न, 40-45 हजार चाहिँ हामीले तेल हाल्छ, त्यो पैसा भयो। अनि प्लस हामीले किस्ता तिरिरहेको छ नि त 50,000, त्यसले गर्दा त्यहाँ सक्छु भन्ने आँट छ। त्यही भएर अब गाडी खोजेनौँ हामीले पहिला। अब हिजो अस्ति हेरेको गाडी कति भन्यो, 45 लाख भन्यो, 2024को 52-54 हजार कुदेको अरे है। अनि त्यो गाडी नलिउँ भनेर भन्नुभयो। ल ठिक छ, अब 1-2 दिनपछि बोलाउँछु, आऊ म गाडी हेरेर राखिदिइरहन्छु भनेर चाहिँ त्यही हो कुरा चाहिँ त्यही भयो। लोन चाहिँ जति चाहियो त्यति मिल्ने भयो है। यसरी सहकारीले चाहिँ दिँदैन है साथीहरू, फेरि तपाईँहरूले सोध्नु होला अब मलाई दियो मलाई चाहिँ किन दिएन भनेर चाहिँ त्यस्तो चाहिँ नसोच्नु होला, किनकि एउटा रिलेसन पनि हो।
म गएँ यसो
त्यसपछि अब हामी चाहिँ भनौँ न आमाहरू मेरो सबै उहाँहरू पहिल्यैदेखि सानै बच्चै बेलादेखिको भेनाजुहरू सबै जिग्री दोस्त भएर पनि दिनु ला होला है।
खानासाना कुरेर अनि उतापट्टि किचनमा गएर आउँछु लुगा पट्टाएको क्या,
फेरि तपाईँहरूले चाहिँ मलाई चाहिँ दियो उसलाई चाहिँ किन दिएन भन्ने त्यस्तो कुराहरू हुन्छ अरे क्या बजारमा।
एउटा टेबल छैन जस्तो,
त्यही भएर उहाँले चाहिँ नभन्नु भनेको थियो।
टेबल लिएर आउनु पर्ला कि टेबल
अब ठिकै छ, त्यस्तो अन्यथा नसोच्नुहोस् है। अब मलाई दियो भनेर तपाईँहरू चाहिँ माइन्ड नगर्नु होला, किनकि हाम्रो चाहिँ पहिल्यैदेखिको रिलेसन भएको भएर चाहिँ उहाँले मलाई
सानै
जति के तर तिर्न चाहिँ सक्नु पऱ्यो है, त्यो भनेर पठाएको छ।
खा,
अब लिने इच्छा पनि थिएन, अनि बसेर खाँदा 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 पैसा पनि सिद्धिन लागिसक्यो है, धेरै पैसा सिद्धिँदो रहेछ त्यहाँदेखि साथीहरू।
चिसो छ है, चिसो मात्रै खाएर हुन्छ?
अनि अलिअलि अब लाइभ बसौँ कमाउँ है, त्यही हो। ल सब्सक्राइब गर्नु नबिर्सिनु, फलो पनि गर्नुहोस्, सबै भिडियोहरू हाल्छु है।
ए खाने खाने भए पनि त
ल साथीहरू, अब 2-3 दिन भनेको छ गाडी खोज्ने भनेको छ। गाडी खोज्नुलाई चाहिँ गइसक्यो हाम्रो दाजुहरू है। दाजुहरूले गाडी हुन त मैले पनि खोजेँ हो, अहिले 2024को लागि अलिकति घाटा पनि लाग्यो है साथीहरू। किन भन्दा घाटा कसो लाग्यो भन्दा अस्ति अलिकति 2-4 महिना अगाडि लिएको भए 1-2 लाख कम थियो होइन।
युट्युबर बनेर जस्तै हुन्छ।
अब के भन्नु खै, अब नेपाल सरकारलाई भनौँ कि बिचको दललाई भनौँ कि कसलाई भनौँ, म आफै भनौँ कि है।
बाइकमा हिँडिरहेछ भनेदेखि म क्यामेराको त्यो साह्रै भिडियो खिच भिडियो खिच भन्नु।
कहिले भाउ बढ्ने कहिले घट्ने, अर्काको लिनु गयो भने सुन हिरा मोती जस्तो गर्छ, आफ्नो किन्नु गयो भने गुमुत त्यो पिसाब भनौँ न त्यो फाल्ने फोहोर जस्तो सोच्छ मान्छेले। त्यही हो, अब आफ्नो सामानलाई चाहिँ महँगो गर्छ, हामी व्यापारीले हो कि अब कसले दियो है त्यस्तो गर्छ।
कस्तरी भुटेको यार राति सिमानले साइलेन्ट भयो। हुन्न यो खानुहुन्न ल, मुसुरुम त खान्न।
त्यही भएर जस 2-4 लाख चाहिँ बस्थ्यो रहेछ, ठिकै छ, त्यो पनि अब मैले आँट गरेँ।
हिजो बेलुका के देखिस् तैँले भन्छ, भन्छ के देखिस् जुली भन्छ।
अनि सबैभन्दा मेन कुरा त्यही मैले हिजो भनिहालेँ नि, अब बाहिर लियो भने 18% लिन्छ ब्याज होइन, यहाँ अलिक कम हुन्छ।
बिरालो यसलाई भुट्यो कि के गर्यो, मर मर गरेको थियो कि बिरालो।
त्यसपछि गाडी पनि ऋणी चाहिँ म हुन्छु, गाडी त उसकै नाममा हुन्छ, सहकारीकै नाममा हुन्छ।
कस्तरी भुटिरहेको थियो अनि म त डर लाग्यो यार यसरी पहिला
ऋणी म भइसकेपछि ढुक्क भयो क्या, भोलि कसैले बिचमा बस्ने मान्छेले पैसा खायो भाग्यो भन्ने हुँदैन है।
बिरालो कस्तरी करा भन्दैछु हिजो जुधेको जस्तो क्या।
2-4 लाख रुपियाँ बढी तिरे पनि परोस् ल। साथीहरू यही हो, लोन जति चाहे पनि मिल्यो, गाडी मात्र खोज्नुपर्ने भयो।
अनि त कस्तरी करायो क्या अनि।
अब गाडीले चाहिँ साथ दिन्छ कि दिँदैन, गाडी नै बिग्रिने, गाडी नै पल्टेको हुन्छ नि, त्यस्तो पऱ्यो भने चाहिँ खतम भयो, नभए चाहिँ अब राम्रै हुन्छ है।
हो, त्यही त होला नि। यस्तै कलर जस्तो छ,
ल अब हेर्दै जाउँ भविष्य के हुन्छ।
रुखो जस्तो आएको छ नि, कस्तरी गरेर।
ल साथीहरू भोलि भेटौँ फेरि। गरिसकेको थियो तर पनि एउटा फोन आयो हाम्रो दाजुको, अनि एकदम यो हाम्रो सब्सक्राइबर, हाम्रो जुन भ्यूहरू हेर्नुहुन्छ नि दाइ साथीभाइहरू, उहाँहरूले चाहिँ एकदम हेल्प गर्नु भइरहेछ है, मलाई एकदम खुसी पनि लाग्यो। अनि भर्खर हाम्रो एउटा ब्रदरले फोन गर्नुभएको थियो, गाडी साडी खोजिदिनु, अनि त्यसपछि केही समस्याहरू पऱ्यो भने चाहिँ अब पैसाको पनि समस्या पऱ्यो भने मलाई भन्नु भन्ने जस्तो कुराहरू गर्नुभयो है। साथीभाइहरूले चाहिँ एकदम माया गरेको देखेर चाहिँ मलाई एकदम खुसी लाग्यो है। यस्तो अब भनौँ न एउटा युट्युबको माध्यमले पनि जे होस् एकदम अगाडि बढ्ने हौसलाहरू मिलिरहेछ है। साथीभाइहरूले फोन गरेर सम्झाउनु भइरहेछ। अनि धेरैले यो कपडा बिजनेस नगर्नु, पर्सनली फोनै गरेर भन्नुभएको छ क्या धेरैले, कपडा बिजनेस नगर्नुहोस्, बरु गाडी नै किन्नु, म पनि यसरी डुबेको भनेर धेरैजना साथीहरूले सुझाव पनि दिने है। त्यसपछि प्लस अब पैसा पनि दिन्छु जस्तो कुराहरू गर्नुभएको छ क्या है। अब पैसा भन्दा नि गाडीहरू पनि खोजिदिन्छु भन्नुभएको छ। अनि गाडी चाहिँ लास्टै महँगो महँगो जस्तो पनि भयो है। एकदम खुसी लाग्यो, किनकि साथीभाइहरू अब न मेरो आफन्त हुनु न कोही हुनु है, अब युट्युबकै भरमा पनि हेर्नु न मलाई फाइनेन्सको भनौँ न, फाइनेन्स भनेको अब पैसाहरूको लागि पनि सहयोग गरिदिने, त्यसपछि गाडीहरू पनि खोजिदिने, यस्तो माया त देखाउनु भयो नि उहाँहरूले। अनि कोही कोही अब यसो बाँदरहरू हुन्छन्, बाँदरै भन्नु होला, अलिअलि छाडा छाडा मुखहरू पनि छाडेर कमेन्टहरू गरिरहन्छ है। सबै छन् संसारमा, माया गर्ने पनि छ, घृणा गर्नेहरू पनि छ है। अनि ठिकै छ। अब हाम्रो दाजुभाइहरूलाई म भोलि भेट्न जान्छु, पर्सनली बोलाएर भेटेर कुराहरू गरौँ भन्नुभएको छ। ठिक छ, अब भेटौँ, के गर्नुहुन्छ उहाँहरूले बुझौँ है। गाडी मात्र खोजेर मलाई अलिकति ठिकै जे होस् अब भनौँ न कम्पनीकै गाडी लिउँ कि जस्तो पनि लाग्यो। यहाँ हाम्रो एउटा ब्रदरले भर्खर टिकटकमा कमेन्ट गरेको रहेछ, 40-50 लाख 50 लाखसम्म लोन दिन्छ भन्दाखेरि त अब गाडीको मूल्य त कति पर्यो, नयाँ गाडीको मूल्य 53-54 लाख भनेर सुनेको छु है। अनि नयाँ गाडी ल्याउँ कि हो जस्तो पनि लाग्यो क्या, किन भन्दाखेरि 43-44 लाख हाल्यो भने त फेरि तिर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि हो क्या फेरि होइन। ब्याजै हाम्रो कति पर्ला, 40-50 हजार होइन, जति धेरै लियो त्यति धेरै पर्ने त हो नि होइन। त्यो पनि सोच आइरहेछ, अलिकति थोरै रकम लिएर 35-36 लाख लिएर अलिकति थोरै ब्याज तिरौँ कि भने जस्तो पनि लागेको छ है। अन्यलमा परिरहेको छु, अब हेरौँ। अब गाडी त खोज्नु गइसक्यो दाइ, अनि यसो दाजुभाइहरूलाई पनि मैले फोन गरेको थिएँ, उहाँले पनि फोन गरेर भर्खर अलिक धेरै कुदेको भयो कि 47 लाख 43 लाख 50 हजार, तर 47 कति 87,000 है, नेपालीमा कति भन्छ 87,000 किलोमिटर कुदेको चाहिँ एउटा गाडी छ अरे है। 43 लाख 50 हजारमा लिन आउनुहोस् भनेको थियो, बुझौँ है। ल साथीहरू सबै दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद, राम्रो राम्रो सुझावहरू दिनुभयो। त्यसपछि मलाई चाहिँ राम्रो राम्रो भनौँ न कामहरू गर्नलाई हौसलाहरू दिनुभयो है। मैले इन्ड चाहिँ गरिसकेको थिएँ, भिडियो इन्ड गरिसकेको थिएँ, तर पनि फेरि यहाँ कमेन्टहरू अनि पर्सनली फोनहरू गरेर माया देखाएको भएर चाहिँ फेरि बनाउनु मन लाग्यो। किन भन्दाखेरि उहाँहरूलाई पनि धन्यवाद दिनुपर्ने भयो नि त होइन, मैले जस्तो पनि लाग्यो कि। अब भोलि एउटा ब्रदरले पनि भेट्न जाँदैछ, हामी जग्गाको भिडियो पनि खिच्न जाँदैछौँ, उहाँले पनि धेरै सम्झाउनु भयो है, सबैजनाले सम्झाएको छ। ल तपाईँहरूको मायालाई चाहिँ म एकदम कदर गर्छु, एकदम सबैलाई धन्यवाद है। अब फेरि हेरौँ न, जीवनहरू त अगाडि बढ्दैछ, सकिन्छ जस्तो लागिरहेछ, आँट गरिरहेको छु, हेरौँ भोलिको दिनमा के हुन्छ। ल सबैलाई एकचोटि फेरि धन्यवाद भन्दै बिदा मागौँ है त, बाई बाई।